हेलो, एकचोटि शिरभन्दा माथि परमात्माको लागि ताली बजाइदिनु गर्नका लागि। र आज सत्य ईश्वर, जीवित ईश्वर कुनै ठुटा मुरा तस्बिरमा होइन, जीवित शुद्ध आत्मामा, पवित्र आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने, बुझाउनु हुने हामी सबैको अग्रजन अगुवा। हिजो टाढैबाट सम्मान गर्थ्यौँ भने आज पोखरामा आएर सम्मान गर्न पाएको छु। र हाम्रा प्रकाश सर हजुर, सुशीला म्याम हजुरको घर परिवारलाई हृदयदेखि नमन व्यक्त गरेर सिनियो नमस्कार गरेर धन्यवाद दिन चाहन्छु। र यसै गरेर एक आज जति पनि केन्द्रमा हुनुहुने लिडर सर हजुरहरूमा र क्यामेराम्यान सर हजुरमा, वाद्यवादन सर हजुरमा, जति पनि पवित्र निर्दोष मन लिएर आउनुहुने आत्मिक जन्ममा पनि म हिरा गौचन रानीबानी शाहबाट शिर नेउरा नमस्कार गरेर धन्यवाद दिन चाहन्छु। म येशूको नाममा परमात्मा मलाई भजनबाट एकदम उत्साहित हुन मन लाग्छ जतिखेर पनि होइन, जति पनि यो भजनबाट बनेका ईश्वरको भजनहरू बनेका छन्, यति भजनमा गुनगुनाउन मन लाग्छ। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थिए है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थिए है ज्योतिमा ल्याउनु भयो। होइन त हजुर, आज हामीलाई ज्योतिमा ल्याउनु भएको छ परमात्माले। परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद दिन्छु म येशूको नाममा। र आज म आफ्नै सम्मानलाई छोटो गरेर म आफ्नो गवाईतिर तर्फ लागेको छु। परमात्मा एकदम ध्यान दिएर सुन्नुहोला। हिजो म यति अन्धकारमा थिएँ, दलदलमा थिएँ र रोगले भन्दा पनि मलाई शोकले एकदम सताएको थियो। अन्धकारमा थिएँ, कहाँ गएर शान्ति पाउला, कहाँ गएर खुसी पाउला, कहाँ गएर आनन्द पाउला भनेर म छटपटेर हिँडेको थिएँ होइन। र जति पनि रोगको त ट्रिटमेन्ट हुन्छ हजुर, शोकको त चिन्ताको त ट्रिटमेन्ट हुँदैन नि। हरेक चिन्ताले म छटपटेर पानी बिनाको माछा जस्तो गरेर भट्केर हिँडेको थिएँ। कहीँ गएर शान्ति भएन, कहीँ गएर मैले हरेक चिजलाई पुकार्न थालेँ, हरेक चिजलाई मान्न थालेँ। भएका चिजहरूलाई सबैलाई नगएको ठाउँ छैन, पुजेको ठाउँ छैन, हरेक चिजलाई मैले विधि विधान गर्न थालेँ, तर मलाई शान्ति पाएन हजुर। र म कस्तो अभागी रहेछ, म कुन दिनमा बिहा गरेको रहेछु, म कुन दिनमा म के गरेको रहेछु, मैले आफ्नो थाप, मैले आफ्नो निधारलाई मैले एकदमै आफ्नो पुरपुरामा एकदम ठोकेर एकदम रुन्थेँ। मेरो दिन पनि मेरो रात जस्तो थियो हजुर, रात त रातै थियो, दिन पनि अन्धकार थियो मेरो। यस्तो समस्या हालतमा थियो। छोरा कुलोतमा, घर परिवार सबै कुलोतमा, चार परिवार चारतिर थियो हजुर। कहीँ गएर पनि मैले शान्ति पाएको थिएन। जब मलाई सुसमाचार सुनाउनु भयो, मेरो देउरानी बिना गौचन, उसलाई पनि उहाँलाई पनि ईश्वरको भलिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। जुन दिन सच्चाइमा मैले सुसमाचार सुने, म्याम हजुरले मलाई ग्रहण गरिदिनु भयो, म्याम हजुरलाई पनि फेरि ईश्वरको भलिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। र जब मैले ग्रहण गरेँ, मलाई रातभरि निन्द्रा लाग्ने थिएन। रोगले होइन, शोकले गर्दा मलाई रोग देखियो, पाठेघरमा मलाई ट्युमर देखियो। 5-6 ठाउँमा डक्टरले देखाउँदाखेरि तपाईँको तुरुन्तै अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो डक्टरले। 4 इमेलको मेरो पत्थरी, पिट्नीमा पत्थरी देखियो। मेरो जिउ पोलेर एकदम रातभरि सुत्न नसक्ने, खुट्टा भिजाउन पर्ने, आइस राख्न पर्ने त्यस्तो अवस्था थियो हजुर। र म जब रोमी 10को नङ्गार मैले ग्रहण गरेँ, त्यही दिनबाट मलाई एकदम मिठो निन्द्रा परमेश्वरले त्यही दिनमा निन्द्रा दिनुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद दिन्छु पिता आशिषको नाममा। परमेश्वरले चुन्नुभएको रहेछ, त्यही भएर वचनमा छ नि, तिमीलाई आमाको गर्भमा चुन्नु पहिले नै मैले तिमीलाई चुनेको थिएँ, मेरो सन्तान भनेको यो वचन मलाई भएको छ। उहाँले चुन्नुभएको रहेछ र मैले भौताएर हरेक ठाउँमा अन्धकारमा खोजेर हिँड्थेँ, मैले पाएन। र जब मैले परमेश्वरमा विश्वास गर्दै गएँ, हे परमेश्वर पिता, अब जस्तो सुकै आदि आओस्, जस्तो सुकै पहाड जस्तो समस्या आओस्, म तपाईँसँग डराउने, म तर्किने छैन, म निरन्तर तपाईँसँग प्रशंसा गरेर लिसो जस्तो टाँसेर म काम गर्नेछु पिता, हरेकले जे भने नि म उ गर्नेछु पिता भनेर उहाँसँगै प्रशंसा गर्दै गएँ।
र समस्या त नआउने होइन हजुर, पहाड जस्तो समस्याहरू आएको थिए, त्यो पहाड जस्तो समस्यालाई मैले हेरेन। परमेश्वर पिता हजुरको जिम्मा हो। हिजो सबै कुरा मेरो मेरो भनेको थिएँ भने आज तपाईँको, म तपाईँको छोरी हो, तपाईँले मलाई जिम्मा देऊ, मलाई उ गर, म तिम्रो समस्या सबै हल गरिदिन्छु भन्नुभएको छ। परमेश्वर गरिसक्नुभयो भनेर मैले मन दिँदै गएँ, मन दिँदै गएँ। आज हेर्नुहोस् त, तिमीलाई नसोचेको चिज, तिम्रो आँखाले नसोचेको चिज, तिम्रो मनले नचिताएको चिज म दिनेछु भनेको कुरा आज प्रकट गरेर दिनुभयो पिता। हजुरलाई करोड करोड धन्यवाद दिन्छु म येशूको नाममा। आज त्यही डक्टरलाई एक वर्षपछि मैले धैर्य गरेर पिता त्यही डक्टरलाई जचाउन गएँ, त्यही रिपोर्ट लगेर डक्टर साहबलाई पिता त्यहीँ गएर जचाउँदाखेरि रिपोर्ट लिएर जाँदा डक्टरै चकित भन्नुभयो, होइन तपाईँ यस्तो पत्थर भएको थियो, यस्तो पाठेघरमा यस्तो ट्युमर थियो, आज तपाईँको ट्युमरै छैन भन्ने योग्य परमेश्वरले बनाउनु भयो। र डक्टरले फेरि पनि तपाईँको पानी खानुहोस् एक बोतल, फेरि म रिपोर्ट गरेर हेर्छु भन्ने योग्य बनाउनु भयो। र पानी खाएर हेर्दा पनि ट्युमरै नदेख्ने योग्य परमेश्वरले बनाइदिनु भयो। हेर्नुहोस् त, परमेश्वरको असम्भव रहेछ त। त्यहाँबाट म एकदम गइरहेको थिएँ। म सबभन्दा पनि श्री छोराको लागि एकदम क्लोजमा भएर उसको लागि मागेको थिएँ, तर परमेश्वरले मेरो लागि ट्रिटमेन्ट गरिदिनु भयो, पहिला गहिराइदिनु भयो। र झन् म एकदम विश्वास लाग्यो, पिता अब मलाई त यस्तो रोगको ट्रिटमेन्ट गरिसक्नु भने उहाँहरूलाई पनि सबै कुरा अब गरिसक्नुभयो पिता, धन्यवाद भन्दै म मन गइरहँदै मन विश्वास गर्दै झन् माग्दै गएँ होइन। र भोजन उमा पनि छ नि, माग त पाइन्छ, खोज त भेटाउँछौ, ढोकढकाइ त तिम्रो लागि ढोका खोलिदिन्छु भन्ने त्यो वचनले मैले पालना गरेँ। पिता म हरेकको ढोका ढोकढकाउन गएँ, हरेकलाई मागेँ, हरेकलाई पुजेँ, तर पाएन पिता। आज तपाईँलाई मागेको छु, तपाईँले मलाई दिइसक्नुभयो, भइसक्यो, पुकारिसक्नुभयो भनेर मैले त्यो विश्वास गरेँ। आज परमेश्वरले हेर्नुहोस् त, आज तुच्छ भनेकोलाई आज उच्च बनाएर परमेश्वरले देखाइदिनु भयो। आज सबैले ट्याबे, सबैले ड्रग्स गजेरे भनेको छोरालाई आज हिरो बनाइदिनु भयो। आज वचन दिने योग्य बनाइदिनु भयो। शाखामा यति वचन दिएर बोल्ने सक्ने शक्ति दिनुभयो। आज परिवारलाई अङ्गुरको झुप्पा जस्तो एक झुप्पा बनाएर त्यही घर भूत बङ्गला जस्तो घरलाई आजको स्वर्गको टुक्रा जस्तो टुक्रा बनाइदिनु भयो। आज शान्ति तुलाइदिनु भयो। दिनरातको झगडा थियो, दिनरातको लडाइँ थियो। हेर्नुहोस् यति नराम्रो शब्दहरू। म सुध्रेँ हजुर, म सुध्रेपछि मेरो घर सुध्रियो, मेरो परिवार सुध्रियो। आज मलाई शैतानले उथल पुथल गरेर नेगेटिभ सोच मात्रै हालिदिरहेको थियो, खालि रिस मात्रै उठ्ने, अर्कालाई नराम्रो मात्रै देख्ने, खालि अर्काको मात्रै त्यस्तो चियो जसो मात्रै त्यो दिमाग हालिदिएको थियो शैतानले। र वचनमा नि छ नि, अरूलाई दोषी नठहराउ मेरो सन्तान, तिमी अरूलाई दोषी ठहराउँछौ भने तिमी आफै दोषी ठहरिन्छौ भन्ने त्यो वचन मैले पालना गरेँ हजुर। र आज पिता धन्यवाद, मलाई आत्माबाट चल्ने सिकाउनुहोस् पिता। हजुरले त यस्तो वचन रहेछ, म अब सुध्रिन्छु भनेर म सुध्रेपछि आज हेर्नुहोस् त सर हजुर, म सुध्रेपछि सर हजुरलाई गर्नुभयो, सर हजुरबाट आज बाबु गरेपछि आज यति राम्रो हेर्नुहोस् त, छोरीले यति निन्दा गर्थ्यो हेर्नुहोस् अस्ट्रेलियामा। म योभन्दा 6 महिना अगाडि गएको थिएँ, 6 महिना बसेर आएको थिएँ, सर 2 महिना बसेर आउनुभयो। सर हुनुसम्म केही पनि भएन। जब सर नेपाल आउनुभयो उसले एकदम नेगेटिभ शैतानी आत्मा बोल्न थाल्यो, तपाईँ मम्मी बेकुफ, बाबालाई त्यस्तो ठाउँमा लाने, छोरालाई त्यस्तो ठाउँमा गिटार बजाएर गवाई भन्न लाउने, गाँजा खायो धतुरो खायो भनेर लाउने, तपाईँलाई कुन केटी पाउँछ हेर्नुहोस् त। यस्तो पनि भन्न लाउने आमा हुन्छ, यस्तो पनि कोही आमा हुन्छ भनेर यति मलाई उ गरेको थियो। मैले पिता मेरो छोरी त नराम्रो होइन, असल छ, ज्ञानी छ, हजुरले भन्नुभएको छ नि तिमी जानेको मान्छे जाने जस्तो गर, उसले जानेको छैन, अरूलाई ऊ नगर भन्नुभएको छ नि हजुर के अरे ईश्वरले। तर त्यो वचनले पिता धन्यवाद, मेरो छोरी ज्ञानी छ, असल छ, यो भित्र बस्ने शैतान भूत आत्माले मलाई गिराउन खोजेको छ, लतार्न खोजेको छ, म लत्रिनेवाला होइन, म गिरिनेवाला होइन पिता, मलाई अगाडि बल दिइसक्नुभएको छ शक्ति, म अगाडि बढ्नेवाला हो, म ज्योतिको सन्तान हो पिता भन्दै मन बढाउँदै गर्दै प्रार्थना गर्दै आराधना गर्दै गएकोपछि आज परमेश्वर पिताले छोरीलाई पनि आज 3 महिना भयो, बुवा मम्मी अब के गर्नुपर्छ, मैले जति जे गरे पनि मलाई राम्रो भएको छैन, पैसाको स भएको छैन, काम गरे पनि मलाई जति गरे पनि केही पनि ऊ भएको छैन मम्मी ड्याडी, अब के गर्नुपर्छ, तपाईँहरूले गरेको कुरा गर्छु भन्ने योग्य परमेश्वरले बनाएर आज ग्रहण गरेर आज सन्तान बनाउने योग्य परमेश्वरले बनाइदिनु भयो। यस्तो महान काम गर्नुभएको छ परमेश्वरले। हेर्नुहोस् त, यस्तो अनात्मिक काम गर्नुभएको छ परमेश्वरले। र आज अस्ट्रेलियामा अघि भर्खरै जब म्यामको घरमा छिर्यौँ, 6 बजे हामी नाइट चढेर आएको थियौँ। 6 बजे हामी म्यामको घरमा आउँदा 6 बजेको थियो, लगभग 7 बजीतिर। यति ठुलो गवाई हेर्नुहोस् त, छोरीले मम्मी अब त्योभन्दा ग्रहण नगर्नु अगाडि यति जे गरे पनि हुँदैन, जे गर्नु खालि नेक कुरा मात्रै हुन्थ्यो। जब ग्रहण गर्दै 3 महिना जति समथिङ भयो, आज ग्रहण गरेको आज यहाँ म्यामको घर पाइला टेक्ने बित्तिकै मम्मी ड्याडी आज हेर्नुहोस् त यस्तो 3 महिना के अरे अगाडि अगाडि मैले 3 दिन 3 महिना 3 दिन तिनचोटि चारचोटि मैले एप्लाई गर्दा पनि मैले सोचेको मैले जब पाएको थिएन हस्पिटलमा होइन। आज मैले हस्पिटलको थाहै जब मलाई भेटाउने परमेश्वरले गराउनु भयो भनेर यस्तो काम गर्नुभएको छ। हेर्नुहोस् त अचम्मै। अब थाहै अब लामो घन्टा गर्नु पर्दैन, एकदम कम्प्युटरमा बसेर पुरा कम्प्युटरमा हेर्ने काम परमेश्वरले गराइदिनु भयो। हेर्नुहोस् त असम्भव रहेछ त। आज त सबै कुरामा जित बनाएर अब्बल बनाएर अगाडि बढाइदिनु भएको छ। अनि त्यही भएर हामी जस्तो समस्या नआउने होइन, आउँछ। जति समस्या आए पनि हामी धैर्य र विश्वास गर्न छोड्नु हुँदैन हजुर। कतिपय छ समस्या आयो भने आत्तिने, म पनि त्यस्तै थिएँ। हिजो समस्या आउँथे, जति पनि यहाँ कतिचोटि पटक पटक आउँथेँ, म्यामसँग गनगनाइराख्थेँ, म्यामलाई म जतिखेर पनि सुनाइराख्थेँ। म्यामले त्यसो न ईश्वरलाई गरिसक्नुभयो, भइसक्यो, ठिक भइसक्यो, राम्रो भइसक्यो। म्यामको मुखबाट त्यो शब्द बोल्नुहुन्थ्यो। त्यो म्यामको शब्दलाई मैले पक्रेँ, पालना गरेँ। आज हेर्नुहोस् त दिनु भएन त। आज धैर्य र विश्वासले आज यस्तो काम गरेर देखाउनु भयो पिता, हजुरलाई करोड करोड धन्यवाद दिन्छु म शेषको नाममा। त्यही भएर हिजो हामी आफै राम्रो, आफै जान्ने, आफै सुन्ने मात्रै भनेर आफ्नो काम गर्थ्यौँ भने आज परमेश्वर पिता सबै हजुरको, मेरो त केही पनि होइन। हजुरले मलाई कसरी सिकाउनुहुन्छ, कसरी हिँड्नुहुन्छ, कसरी बोलाउनुहुन्छ, सबै कुरा हजुरले सिकाउनुहोस् पिता। हजुरले सिकाइसक्नुभयो, धन्यवाद भनेर। यदि हामी निर्दोष मन बच्चाको जस्तो मन गऱ्यो भने परमेश्वरले हामीलाई पोखिने गरेर आशिष बास दिनुहुनेछ हजुर। त्यही भएर हामी सच्चिनु पर्छ, हामी परिनु पर्दो रहेछ। हिजो त्यो नहुँदाखेरि यति अन्धकारको जीवन थियो, हेर्नुहोस् आज अन्धकारको जीवनलाई ज्योतिको ऊ दिनुभएको छ परमेश्वरले। आज कतिपय सर हजुर आफैले भनिसक्नु भएको छ गवाई त, सर हजुर यहाँ आउँदाखेरिको कस्तो अवस्थामा थियो हेर्नुहोस् त होइन। आज यस्तो हट्टा र कट्टा यस्तो कसले बनाइदिनु भयो? परमेश्वर पिताले बनाइदिनु भयो। र मैले यहाँ आउँदा पनि मागेको थिएँ, पिता म स्वर्गको हस्पिटलमा ल्याएको छु पिता, यो कुनै उसको ठाउँमा ल्याएको छैन, यहाँ ल्याएको छु। कुनै आफ्नो दाजुभाइबाट, दिदीभाइ, आफ्नो आफन्तबाट कसैबाट फोन आउनुहुन्न है पिता, परमेश्वर तयारी गरेर मात्रै आउनुपर्छ है पिता। उहाँलाई खडा र अडा बनाएर आफै घोषणा गरेर गवाई दिएर सक्ने योग्य बनाएर मात्रै गवाई फोन आउनुपर्छ है पिता। मलाई लाजमा पार्नुहुन्न, तपाईँले मलाई जित बनाएर अबल बनाएर दिइसक्नुभयो पिता भने त्यो मन बनाएर मागेको थिएँ। आज जस्तो माग्यो उस्तै पुरा गरेर त्यो दिनमा पनि कसैको फोन नआउने योग्य परमेश्वरले बनाउनु भयो। हेर्नुहोस् त, जे माग्यो त्यही दिनुहुन्छ, तर आत्मालाई पवित्र शुद्ध गर्नुपर्छ हजुर। मुखले एउटा मनले एउटा त्यो हुँदैन। हिजो के थियो, हामी हेराइ एउटा, मुखले एउटा गर्थ्यौँ, गराइ एउटा थियौँ, त्यस भएर काम बनेको थिएन। आज हेर्नुहोस् त, आज हेराइ गराइ सबै कुरा परमेश्वरलाई हुन्छ। हजुरहरू कस्तो मनले आउनुभएको छ ईश्वरलाई थाहा छ, म कस्तो मनले आएको छ परमेश्वरलाई थाहा छ। हामी पवित्र आत्मा दिएर परमेश्वरलाई विश्वास गऱ्यो भने असम्भव छैन हजुर। आशा मरेकालाई नि 3 दिनमा मरेकालाई नि खडा र अडा गरेर उभ्याएर गवाइदिने योग्य परमेश्वरले बनाउनु भएको छ। यस्तो काम गर्नुभएको छ। र शाखामा पनि यति ठुला ठुला गवाई चमत्कारहरू दिनुभएको छ। यति काम्ने छोप्ने आउनुहुन्छ, काम्ने छोप्ने आउने पनि लग लग काम्दै आउनुहुन्छ, गेटबाट आउनु मान्नुहुन्न, आउनुहुन्छ, चङ्गाउनुहुन्छ, छ्याङ्ग भएर परमेश्वरले छ्याङ्ग बनाएर जस्ताको तस्तै हिँडेर जाने योग्य बनाउनुहुन्छ। क्यान्सर पीडितहरू आउँछ, बच्चाहरू नभएका होइन, कति बच्चाहरू नभएर बसेकाहरू पनि आउनुहुन्छ, बच्चा दिनुभएको छ, हरेक कामहरू गर्नुभएको छ क्या। यो सुगर प्रेसर थाइरोइड त कति पनि केही पनि होइन, होइन, शान्ति नै हो। म्यामले भन्नुहुन्छ नि, मच्छर मार्नलाई तरबार चाहिन्छ त? चाहिँदैन नि, प्याट्टा हानेपछि मर्छ। त्यस्तै हो, सैतानले हट भन्दा चट बनाइदिनुहुन्छ, यस्तो हो, यस्तो काम गर्नुहुन्छ। त्यही भएर सबभन्दा विश्वास हो हजुर, विश्वास र धैर्य गर्नुपर्दो रहेछ। हामीले विश्वास गर्न सक्दैनौँ, धैर्य गर्न सक्दैनौँ, आत्तिन्छौँ। जति आत्तियो उसले सैतानले आत्तिन, अनि रोइन अहो भनेर उसले झन् ताली बजाएको हुँदो रहेछ। अब बल्ल हामीले बुझ्यौँ नि त, आज यस्तो महान ईश्वरलाई चिनाइदिनु भयो सर म्यामले। आज यति होइन, आज ईश्वर नचिनेको भए आज 9 वर्ष जस्तो लाग्छ, म कतिखेर भएको थियो 9 वर्ष समथिङ, 9 वर्ष जस्तो लाग्छ। कतिखेर ग्रहण गरेँ, कतिखेर उरे अन्न धुनमा गएको थिएँ, सकभर 9 वर्ष जस्तो लाग्छ, 9 वर्ष। आज भलो चङ्गाइ गरेर कति आनन्द शान्ति परमेश्वरले दिनुभएको छ, घरमा खुसी दिनुभएको छ, आनन्द दिनुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद दिन्छु म येशूको नाममा। र भन्दै घन्टी पनि बजिसकेको छ। र यसै गरेर म आउनु यो पुसको फेरि पनि परमेश्वर पितालाई धन्यवाद। छोरीले फेरि मम्मी मलाई आइदिनु पर्यो, बच्चाले एकदमै उ गर्दा काम गर्न मिलेन, एकचोटि आइदिनु होला मलाई भनेर एकदम रिक्वेस्ट गरेको भएर अब परमेश्वर पिता धन्यवाद होइन। मैले भिसा पनि पिता मलाई आएन भने मलाई दुःख छैन, त्यहाँ राम्रो छ भने मलाई लाग्नुहोस्, नराम्रो छ हुन्न भने मलाई नलाग्नुहोस् पिता, म केहीमा दुःख छैन पिता, म पहिला पनि गएर आएको हो परमेश्वर पिता, यो के योजना छ हजुरको छ पिता, मलाई दुःख छ ऊ छैन भनेर मैले परमेश्वरसँग माग्दै गएको थिएँ। भिसा आयो र म यो आउने पुसको 21 गते म अस्ट्रेलिया फेरि जाँदैछु। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म येशूको नाममा। र हिजो ईश्वरको सन्तान भएर कति आनन्द छ। हिजो शङ्का आशङ्का हुन्थ्यो, आज ढुक्क सर हजुर यति महिमा गर्न अगाडि बढ्नुहुन्छ, यति विश्वास गर्नुहुन्छ, मलाई ढुक्क छ। हिजो भए मलाई के होला कसो होला के होला भन्ने चिन्ता लाग्थ्यो भने मलाई केही चिन्ता लाग्दैन, सबै चिन्ता मलाई सिमाइदेऊ, तिम्रो फिक्री मलाई देऊ, सबै सिम्मा मलाई देऊ भन्नुहुने पितालाई आज परमेश्वरले गर्नुहुन्छ। तिमी जहाँ छौ त्यहीँ म छु भन्ने वचन पाएको छु। मैले जहाँ गए पनि परमेश्वरको महिमा गर्न छोड्दैन, परमेश्वरमै अगाडि बढ्नेछु। एक मुठी सास र एक मुठी रगत हुनसम्म म परमेश्वरको जय जयकार गरेर हिँड्नेछु भनेर मैले बाचा गरेको छु। पिता हजुरलाई करोड करोड धन्यवाद दिँदै हजुरहरूबाट उजेल हुन चाहन्छु। हस्त नमस्ते।